Hello everyone, welcome back to my channel again. I hope तपाईहरु सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। अनि तपाईहरुको दशैं एकदम राम्रो भयो होला भन्ने आशा छ। हाम्रो पनि एकदम रमाइलो भयो। तपाईहरुले भ्लग हेरिसक्नु भइसक्यो होला मेरो कस्तो दशैं रह्यो भनेर। अनि आज चाहिँ म खातबारीमा छु, खातबारीमा दाजु भाउजूको घरमा छु। अनि यहाँ आउनुको कारण चाहिँ आज हामी घुम्न जाँदैछौँ। घुम्न चाहिँ कहाँ भन्दाखेरि हामी दार्जिलिङतिर जाँदैछौँ। सो हामी चाहिँ फ्यामिली टुर आज छ हाम्रो फ्यामिली टुर दार्जिलिङसम्म। अनि त्यही हो, दार्जिलिङबाट उता अब इलाम कता कता घुम्दै आउँछौँ होइन, थाहा छैन। यता कान्छी पनि छ है, यता आमा बुबा हुनुहुन्छ, दाजु भाउजू हुनुहुन्छ, उता रेडी हुँदै हुनुहुन्छ। अनि त्यही हो, आज चाहिँ तर के भन्छ, आजको जर्नी चाहिँ काकडभिट्टासम्म हो। अब गाडीहरू लिन आउँदैछ हामीलाई। Let's see कस्तो हुन्छ अब बाटोको जर्नी है त। तर पानी चाहिँ परिरहेछ अनि समाचारमा पनि भनिरहेको छ पानी चाहिँ अलिकति नहिँड्नु, पानी परेको छ भनिरहेछ, तर राम्रै हुन्छ होला भन्ने आशा छ। यता चाहिँ पुरा यस्तो पानी परिरहेको छ गाइजहरू, आकाश पनि कराउँदैछ। ल अब चाहिँ यता भाउजू, हेलो भाउजू, मेरो भ्लगमा पहिलोचोटि।
हेलो हाई,
अब चाहिँ बल्ल बल्ल पर्खिँदाखेरि आइपुग्यो गाडी। यहाँ अब गाडीमा हामी जाने, आइपुग्न आँट्यो।
आइपुग्नु चाहिँ आटो।
हामी चाहिँ बाहिर गाडी हेर्न बसिरहेको छौँ। लु फाइनली आयो हाम्रो गाडीहरू। लु उत्र्यौँ त, सामान राखौँ। अब चाहिँ हामी बाटो लाग्यौँ हातबारीबाट। यस्तै अलिअलि पानी परिरहेछ।
काकडभिट्टा दार्जिलिङ।
भोलि चाहिँ दार्जिलिङ, आज चाहिँ काकडभिट्टासम्म। यता हाम्रो ग्याङहरू, भाउजू, कान्छी, म पछाडि बुबा आमाहरू, लु उता दाजु, यता हाम्रो सीता गुरुजी। ल है त, अब चाहिँ हामी मजाले जान्छौँ। तपाईँहरूलाई भरे मात्रै देखाउँछु म। अब चाहिँ हामी यता तुमलिङटार क्रस गऱ्यौँ। यहाँ चेकिङमा बसिरहेको छौँ हामीहरू। अब पानी परिरहेछ स्टिल। लु है, हामी चाहिँ यहाँ गाडी बिग्रेर बसिरहेको छौँ। के अरे यो ठाउँ भाउजू?
लेगुवा।
लेगुवामा, माङमाया, लेगुवादेखि वर माङमायामा मान्छेहरू धरान पुगिसक्यो, हामी लेगुवामै छौँ अझै।
माङमाया। माङमाया। माङमाया डाँडा हो। खोला आएपछि
बिजोक बिजोक पानी परेको छ उस्तै फेरि।
माङमाया खोला हो।
पानी परेर बिजोक भयो, बिजोक गाइजहरू यहाँनिर। ल है, अब चाहिँ हामी काकडभिट्टा आइपुग्यौँ। पानी परिरहेछ स्टिल। छिर्यौँ लु है त। ल है गाइजहरू, अहिले चाहिँ हामी काकडभिट्टा आयौँ होइन। अनि त्यस पछाडि हामी चाहिँ यहाँ एउटा होटलमा बस्यौँ। पानी परेर चाहिँ एकदम बिजोक भयो। त्यही हो, लुगाहरू सबै भिजेछ सुटकेसमा। अनि त्यही हो, अब दार्जिलिङ चाहिँ कस्तो हुन्छ थाहा छैन, भोलिको मौसम कस्तो हुन्छ। भोलिको मौसम हेरेर भोलि राम्रो भयो भने भोलि जान्छौँ, नत्र भने पर्सि जान्छौँ। भोलि भयो भने यतै घुम्छौँ। त्यही हो, अहिले चाहिँ खाना बनाउन लगाइरहेको छौँ, अनि खाएर सुत्ने हो, लास्टै गलियो। त्यही हो गाइजहरू, अहिलेलाई बाई बाई, भोलि फेरि खिचौँला। हेलो हेलो, कस्तो क्युट पप्पी, हात धुनु भयो? लु हाम्रो चाहिँ यहाँ खाना है अब हुन्छ। हजुर, काकडभिट्टाको खाना। लु ल ल, गुड मर्निङ फ्रम काकडभिट्टा। यता हाम्रो भाउजू र हामी।
हामी नन्द भाउजू हाई, हामी काकडभिट्टा टु दार्जिलिङको यात्रा हो आज।
कहाँ गएको अरे भाउजू?
आज मौसम साथ दिइरहेछ।
अहिले चाहिँ कहाँ गएको?
अहिले हामी चोकतिर यसो दार्जिलिङको लागि हल्का
हल्का यता गएको। अब चाहिँ त्यही आज चाहिँ मौसम राम्रो हुँदैछ
नेपाली पैसाबाट भारू पैसा साट्नलाई खर्च
गर्न गएको हामी चाहिँ अहिले है।
गर्नलाई चोकमा जाँदैछौँ।
जस मौसम चाहिँ राम्रै हुँदैछ, आज राम्रै हुन्छ होला भन्ने आशा छ होपफुल्ली। यस्तो चाहिँ काँकडभिट्टा चाहिँ यता दाजु हेलो हेलो, यता आउनु, छेउमा आउनु, छेउमा।
हाई
ठ्याक्कै माछा पुछेको अगाडिपट्टि रहेछ।
ढाका होटल
हो यसो बस पार्क, यता बस पार्क पो थियो कता कता हो,
पसलहरू धमाधम खोल्दैछ।
पैदल हिँड्नु र गाडीमा हिँड्नु कहाँ हो, गाडीमा
अलिक अगाडि होला सिद्धार्थ, अलिकति पैसा काट्छ होला नि त फेरि, सिद्धार्थको नोबेलमा निकाल्यो भने त है पैसा काट्छ नि फेरि। हामी चाहिँ यहाँ पैसा निकालेर अब बस पार्कतिर जाँदैछौँ है। दाजु भाउजू घुम्दै हुनुहुन्छ मजाले। दाजु पहिला आउनु भएको है काँकडभिट्टा?
पहिला नि आएको एकचोटि, दुईचोटि पो, एकचोटि इलाम सानो त्यहाँ लाउरे जाँदा, एकचोटि दिदीसँग दिदी भेटेर आसाम जाँदा।
ए ल, यो चाहिँ बस पार्क। ओखर भाउजू, ओखर किन्नु
300 अरे फेरि ग्यास्ट्रिक हुनेलाई नि
अन्तखेरि नि अलिक चिप्लो हुन्छ नि त यो त, नगरौँ होला फेरि झन् ग्यास्ट्रिक भयो भने
चिप्लो हुन्छ, ग्यास्ट्रिक हुनेलाई नखुवाउनु।
नकिन्नु होस्। ल बस पार्कै है काँकडभिट्टाको।
बस्दा के हो
नेपालको झन्डो माथि फरफराएको छ। यहाँनिर लेखेको छ काँकडभिट्टा, बहुडाङ्गी, सिलगढी, गुवाहाटी, कोलकाता।
माथि मेची छ नि त।
यताबाट उता चाहिँ इन्डिया है दाजु।
ए यहाँ सोध्नु न हौ,
ल ल, बाटो चाहिँ राम्रो रहेछ।
यो चाहिँ के हो?
बुढारी परि चौकी
प्रहरी रहेछ, प्रहरी चौकी। त्यो उतापट्टिको चाहिँ होटल।
गएको भएछ
अलिक माथि हिँड्ने दाजु, गाडी आउँछ।
है, ठिक छ, ठिक छ, भइहाल्छ नि।
पैसा मसँग यो पैसा, हामीले चाहिँ पैसा साटेर आयौँ है गाइजहरू, नेपाली भारू टक्क होइन। अब चाहिँ रमाइलो गरिन्छ। मौसमले साथ दिँदैछ है, मौसम यतिको भइरह्यो एकदम राम्रो। सो हामीले चाहिँ पैसा साटेर आयौँ, यो चाहिँ इन्डियन पैसा हो, यो देख्न सक्नुहुन्छ। ड्रागन फ्रुट खानु आँट्यौँ है हामीले गाइजहरू यहाँनिर।
यसको तरकारी पनि खान्छ त यसको छालाको आलुसँग भुट्नुपर्छ नि त, किन खाँदैन?
हो ल, अब चाहिँ हामी पारी जाँदैछौँ।
काँकडभिट्टा दार्जिलिङ
काँकडभिट्टाबाट गयौँ, किनभने दार्जिलिङ डाइरेक्ट जाने गाडी बाटो चाहिँ बिग्रेको छ अरे क्या पहिरोले, अनि हामी यहाँबाट डाइरेक्ट गएनौँ। अब हामी पारी तर्छौँ अनि त्यहाँबाट चाहिँ गाडी बुझेर हामी सिलगढी जान्छौँ, त्यहाँबाट फेरि अर्को चेन्ज गर्छौँ। तर अहिलेसम्म फिक्स छैन, त्यहाँ गएर कुरा बुझ्छौँ।
सिलगढी होइन, पानीट्याङ्की।
त्यहाँ कुरा बुझ्छौँ अनि कुरा बुझेर अनि त्यसपछि तपाईँहरूलाई भन्छु है त। अहिले चाहिँ हामी काँकडभिट्टालाई बाई बाई।
आजको मौसम नै देखाइदिने
आजको मौसम चाहिँ त्यसो राम्रै छ हिजोको भन्दा।
गाई।
जस आजको मौसम चाहिँ राम्रो छ, यस्तो छ। ए हाम्रो यहाँ हरि बिजोग छ, यता भाउजू, यता आमा। कस्तो राम्रो बाटो। पछाडि हो र? होइन, अगाडि गइसक्नुभयो।
पछाडि छ हौ,
लु यो के मेची खोला हो यो? मेची खोलाको पुल यस्तो रहेछ है लु गाइजहरू। छुट्दैन छुट्दैन, आउँछ।
छुट्दैन हौ।
उनीहरूले चिन्छ नि।
होइन, ऊ सफारी अङ्कल ल्याइदिइहाल्नु।
भन मान्छे ठोकिन आँटिसक्यो, नटेरी पो हिँडिबस्छ हौ। ठोकिन आँटिसक्यो।
ल है गाइजहरू, यो चाहिँ मेची खोला हो। अब चाहिँ हामी नेपालमा छौँ स्टिल, अब आधीबाट हामी इन्डिया।
चेकिङ नगर्दा
जलपाई खोलामा नि त्यो खोलाको झोलुङ्गे पुल छ तपाईँको माथि
चेकिङ त गरेन, उता गर्छ होला नि पारी। ल है, अन्त नि हो कस्तो बाढी आएको, राम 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 राम।
ए अगाडि हो खोला पनि देखान।
देखाइरहेको छ नि यता। यो चाहिँ मेची खोला है गाइजहरू। ल सानोमा किताबहरू पढिन्थ्यो, अहिले आयो। अब चाहिँ हामी इन्डियातर्फ लाग्दैछौँ। उपर लेखेको छ welcome to India.
Siliguri Bagdogra Siliguri auto auto.
र यो चाहिँ अब इन्डियाको रिक्साहरू अरे यिनीहरू चाहिँ। अहिले हामीलाई इन्डियाकै रिक्साले लग्यो। यहाँ खोला हेर्नु, यो कत्रो ठुलो, अहिले त घटेको अरे।
ए राम्रो
ए यता बुबा दाजुहरू। अब इन्डिया पस्न आँट्यौँ है हामी।
Bye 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 Nepal.
bye bye Nepal अहिलेलाई। अन्त नि कत्रो ठुलो हेर्नु न। ल अब चाहिँ हामी यहाँनिर चेकिङमा छौँ, पुरा चेक गर्दैछ यहाँ पछाडि होइन, त्यही भएर यहाँ पुरा लाइनमा छ मान्छेहरू। अनि चेकिङको लागि चाहिँ आइडीहरू निकाल्नु पर्ने रहेछ। अनि यहाँ हाम्रो नागरिकताहरू छ। त्यही हो, खोला चाहिँ डेन्जर छ यता।
मजाले भिडियो खान, भिडियो गर्न मजाले।
गर्दैछु। यहाँ हाम्रो बुबाहरू यता हुनुहुन्छ। कान्छी हेलो,
बिस्तारै नहेरेर
पक मेचीमा फेरि छोडिदिइरहेको छु यहाँ।
सफारी ए सिटीमा
मेचीमा यहाँ घाँटीमा भिर न, घाँटीमा भिर। ल है इन्डिया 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 गाइज, हामी इन्डिया इन्डिया छिर्यौँ, तर मान्छेहरू सबैजना नेपाली यता। ल है यता ल रमाइलो भएछ गाइजहरू।
एकदम रमाइलो रमाइलो, एकदम मजा,
यस्तै हो अब हिँड्दाखेरि नयाँ ठाउँमा जाँदाखेरि।
एकदम रमाइलो छ हामीलाई जिन्दगी हाई इन्डिया।
हाई अब दार्जिलिङ एकछिनमा फेरि।
दार्जिलिङ फेरि हाई दार्जिलिङ।
ल अब पसलहरू मालामाल छ पसलहरू फेरि। ल है दार्जिलिङ घुम्न गएको गाडीहरू चेन्ज गर्दा गर्दा यहाँ बिजोग भइसक्यो।
त्यो राम्रो बहिनीसँग बात गरेर अनि क्लियर गर्नु।
अबि यो बहिनीसँग म बात गर्दिनँ, डर मलाई डर लागिरहेको छ।
हस् दाइ हुन्छ, thank you. यहाँ एउटा दाइले हामीलाई गाडी मिलाइदिनु भयो। अब तर हामी फेरि रिप्लेस गर्छौँ यहाँ गाडी। त्यही है गाइजहरू, यहाँ दाइको मैले भिडियो नि खिचेको छु, कहीँ कतै भयो भने म पुरै संसारभरि फैलाइदिन्छु।
हामी
यस्तो नगरिदिनु है, मेरो इमेज छ।
ल है त अहिले चाहिँ हामी गयौँ 8000को रिजर्भ गरेर।
बहिनीको भ्यू बढे पनि तपाईँको
त्यही हो, दार्जिलिङमा बाटो चाहिँ खोइ खुलिन्छ भन्ने सम्भावना रहेछ, खुलिन्छ बिस्तारै।
अब दार्जिलिङको रेलमा कुद्ने भयो।
अनि
अब
खानु भएन
ल है त गाइजहरू, त्यही हो। अब हामी यहाँ के भन्छ यसलाई,
पानी ट्याङ्की
पानी ट्याङ्की
पानी ट्याङ्कीबाट चाहिँ उँभो लाग्यौँ।
सिलगढी तल हो तल
ल है रेल स्टेसन, स्टेसन होइन रेलको बाटो क्रस गऱ्यौँ हामी यहाँ।
ऊ हेर्नु फेरि
आमा ऊ मान्छे पर्खिन्छ नि ठाउँ ठाउँमा,
यहाँ रोक्छ नि त,
मान्छे टिप्छ।
मान्छे आउँछ
यो त यता जाने कि यता आउने हो नि,
लु है इन्डियाको रेल उता जाने।
सिलगढी जाने हो यो।
सिलगढी जाने हो।
ल है गाइजहरू, हामी चाहिँ वेस्ट बेङ्गालतिर छौँ अहिले। हावा मस्त आइरहेछ, रमाइलो भइरहेछ। आज त रमित हेर्दै जाँदैछौँ। हिजो चाहिँ डेन्जर पानी परेको थियो होइन, अनि खासै केही हेरेको थिइनँ, राति नै आइयो। आज चाहिँ रमाइलो भइरहेछ। तलबाट तरेर गएको खोला। खोइ के हो त्यो ठाउँको नाम त। अहिले चाहिँ हामी माथि पहाड लाग्दैछौँ।
छोरा टाढो पुग्नु
ए होइन कहाँ यता। ल अब चाहिँ हामी पहाडतिर लाग्यौँ। हामी चाहिँ अन the way. दामी दामी बाटो चाहिँ एकदम साँघुरो तर दामी दामी बनाएको रहेछ क्या, मलाई चाहिँ मन पऱ्यो।
खरसाङ आइपुग्नु आँट्यो भन्नु, खरसाङ आइपुग्नु आँट्यो भन्नु।
हजुर खरसाङ आउन आँट्यो है। त्यही यता जङ्गल छ, हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ। त्यही हो, रमित हेर्दै, हिजो हेर्न पाइनँ नि त नि, आज हिजोको साटो आज हेर्दै जाँदैछौँ।
आज आइनु आजको दिन चाहिँ साह्रै राम्रो
ए बाँसघारी फेरि कस्तो राम्रो यहाँ, यी लु कत्रो कत्रो के राम राम।
आएपछि भगवान्को देव जतिको भयो नि उकालेर जान्छ।
दार्जिलिङको फेमस चियाबारी हो त दाइ। ल यहाँ रहेछ है, खरसाङमा आउन आँट्यो। वर्ल्ड फेमस चियाबारी रहेछ यता चाहिँ। यहाँ तल तल तपाईँहरूलाई देख्न सक्नुहुन्न, तर यता यता छ क्या, यता त ऊ यहाँ पर परतिर छ, सबै भिडहरूतिर रहेछ क्या चियाबारीहरू त। ल यिनीहरू हामी चाहिँ खरसाङ आउन आँट्यो। चिया फ्याक्ट्री, ए कस्तो राम्रो। ओ त्यो यो के चियाबारी चाहिँ डाँडाकाँडै ढाकेको रहेछ है गाइजहरू यतातिर। वर्ल्ड फेमस चियाबारी इन दार्जिलिङ। यतै भ्यू फेरि दामी छ नि यतै। सिलगढी के हो त नि, तलबाट दिएको। ल है खरसाङको चियाबारी। ट्राफिक जाम छ यता। अनि यहाँ चाहिँ म चियाबारी देख्दैछु, पुरा जाम छ यता। यो चाहिँ खरसाङ बजार हो, कस्तो दामी दिएको। ल खरसाङ बजारको चियाबारी, जाम फेरि त्यस्तै छ यहाँ। ए ल है,
फोटो खिच्दै जान्छु गाडीमा त।
यहाँ बिरालो बिरालो ठाउँमा रहेछ यहाँ चाहिँ यो होइन खरसाङको उतापट्टि रहेछ।
ओ बहिनी, बाटो खिच्दै यो मान्छे बजार।
ओ माथि ए खरसाङ बजार। ल है खरसाङ बजार यही है, कस्तो राम्रो देखेको। हुइसीले छेकी गयो नि अलिकति। चियाबारी कस्तो राम्रो फेरि। ए ओ my कस्तो राम्रो देखेको, तर हुस्याले छेकी गयो। ल है खरसाङ, यता खरसाङतिर पनि यो रेलवे रहेछ। हामी चाहिँ पुरा यहाँ जाममा परेको छौँ। यहाँ कसो गाडी छिराइछ पो नि अगाडि, त्यो रातो गाडी, रातो गाडी। यता इस्कुसको झ्याङहरू सेम हाम्रो चिचिला जस्तो क्या यिनीहरू।
भेटेँ
ल है गाइजहरू हामी चाहिँ पुरा जाममा पऱ्यौँ।
गुरुङ गाउँ भेट्यो भने नभएदेखि त्यतिकै हो।
पुरा म चाहिँ सुतेर उठेको, दाजु पछाडि हुनुहुन्छ।
कुन कुनामा छ त?
हाम्रो कान्छी यहाँ चलेको छ चलेको छ, बुवा आमा जाममा पर्यो
कोचाकोच भइसक्यो यहाँ म आज।
पुरा। ल है त पानी नै पर्दैछ।
काठमाडौँको बालेन मण्डलीको त घर भत्काएर कराउँछ बाटो होइन।
थानकोटको जाम जस्तै भयो है, थानकोटमा यस्तै हुन्छ नि जाम है दाजु?
यहाँ पनि बालेन, यहाँ नि बालेन छैन रहेछ।
बालेन।
पछाडि एकछिन है, यहाँ पछाडि गाडी देख्छ होला। ओ पछाडि यस्तो जाम भइरहेछ, पछाडितिर हो गाडीहरू।
बालेन त मन्त्री भयो होला।
ल है हामी त यहाँ जाममा पऱ्यौँ। अनि यहाँ यस्तो झर्नामा अनि यहाँ दाजु फोटो खिच्ने, फोटो खिच्ने, ल म फोटो खिचिदिन्छु। मोमो खान आँटेको, म काँटा चम्चा लिएर आउँछु है एकछिन। सोनादाको गुम्बा। ल है हामी चाहिँ दार्जिलिङमा आयौँ। अब चाहिँ हामी होटलको खोजीमा छौँ यहाँनिर। अब होटलहरूमा जाँदैछौँ। हाम्रो गाडी चाहिँ यहाँ दाजु चाहिँ यहाँ हुनुहुन्छ। जाम चाहिँ मजाले हुँदो रहेछ यहाँनिर। ल भाउजू दार्जिलिङ आइपुग्यो। अब हामी यहाँ होटल खोज्दै। ए यही हो होटल, होटल के हो गरुडा। ए यहीँ रहेछ। अब हामी यहाँ हेर्छौँ है त कस्तो छ।
कतिवटा लाग्छ तपाईँहरूलाई?
हामीलाई त के भन्छ दुईवटा रुम भए दुई दुईवटा हुन्छ नि, ठुल्ठुलो बेड भए हुन्थ्यो कि दुईवटा त्यस्तो।
ठुल्ठुलो बेड कतिजना हुनुहुन्छ?
छजना छौँ कि,
ए उयसमा अट्छ।
अन्त
लाइक एउटा रुममा एउटा सानो एउटा ठुलो हो त्यस्तो गर्दैछ।
हजुर, मिन्स एउटा रुममा चाहिँ तपाईँको जस्तो एउटा ठुलो बेड एउटा सानो बेड भन्नुभयो, भइहाल्छ।
अँ हो त्यस्तो हल्कै
404 र 403।
हो। हेर्नु मिल्छ रुम हेर है।
तर हेर्नुहोस् न, नहेरी त कसरी दिन्छ तपाईँले?
हेर्नुहोस् न, नहेरी त कसरी लिनु?
त्यही त सही हो।
402 र 404 छेउछेउमै दिइहाल्नु नि बरु।
हस् हुन्छ ल हस्।
हेर्नुहोस्।
हामी चाहिँ रुम हेर्न छिर्यौँ।
अन्त दाइ कति छिटो हिँडेको पनि फेरि है।
उनीहरू के अनि पानी परेको
यहाँ होटल खोज्नुमा त्यो एउटा रुम होटल चाहिँ राम्रो पायो।
अब भएन।
ल हुन्छ, होटल चाहिँ राम्रो कि अहिले हेरेको, तर अलिकति भएन हामीलाई, दामी थियो अहिलेको फराकिलो, अलिकति हामीले खोजे जस्तो भएन।
दुईवटा ओढेर सफा राम्रो।
अब हेरौँ अब कस्तो छ अर्को। राम्रो रहेछ यता है, थमेल जस्तो पो लाग्यो मलाई त, थमेल टाइपको पो लाग्यो।
ढिलो हुन्छ भन्दैन फेरि गाडीले।
त्यही त नि।
अन्त
खोइ कता जानुभयो त दाइ? ओ कति छिटो हिँडेको?
पर पुग्छ 2 मिनट भनेको होइन, 5-10 मिनट त लाग्छ नि त्यहाँ लाग्छ।
लामो कपाल देखेर।
ल हाम्रो चाहिँ होटल जुन अगाडि हेरेको थियौँ त्यहीँनिर भयो। अनि होटल चाहिँ यस्तो छ, ए बेडहरू यस्तो छ हाम्रो चाहिँ यता। अब बुवा र दाजुको चाहिँ उतापट्टि छ। त्यस फराकिलो रहेछ रुमहरू यहाँनिर। फाइनली अब म दुई तिनवटा खोज्दा खोज्दा हैरानै भयो।
गुन्डा नै भयो नि त अब हेर्नु है अब।
गयो भने
अनि मेरो पनि दिमाग त त्यस्तो तात्यो कि म त बाउ तपाईँ हेर्नु कि यता पो हेर्नु भयो त।
कान्छीले चाहिँ के सोचेको?
अनि म त अनि तल आउनु भयो कि भन्न आउँदै बुढो फेरि ड्राइभर के भन्छ, कहाँ गएको तिनीहरू कहाँ भन्छ ऊ पनि के
यसले पनि त्यसै भन्छ, यसले पनि पैसा भन्छ। अर्काको देशमा के हो के हो नि,
होइन त,
अर्काको देशमा के हो के हो नि भन्छ।
हामी कहाँ छौँ मैले
होइन पैसा होइन पैसा भए होइन पैसा भए पो अथवा हामी भए त ठिकै छ ढुक्कै छ बस्नुलाई। तिमीहरू आज नभेटेर आइदिनु न सडकमा, न सडकमा हुन्थ्यो के कता के सडक उतै गाडी छ फर्किनु पर्ने।
कहाँ रहेछ होटल खोज्न गएको अघि एकछिन, त्यही बारेमा यहाँ के के भएछ भएछ कुरा क्या।
त्यसैभन्दा बाटो पनि यहाँ आएर
कान्छी पनि अर्काको देशमा के हो के हो नि गर्छ, यस्तो गरेर
अनि बाबु काजीले
हामी यहाँ तल गयौँ, तलबाट फेरि तल आयौँ, फेरि यस्तो गर्दै घुम्दै आयौँ नि त, अनि त्यो अलिक ढिलो भयो क्या।
आएको पो पैसा दिएन भने अब फेरि लान्न भनेको भए।
सिलगढीसम्म जानुपर्छ त, नेपाली चलिहाल्छ भनेर। म त बिचो भयो, म त अनि मात्रै त कस्तो भयो भने पैसा छैन, नेपाली मात्रै छ यता। अब दुईजना हिँड्नु सक्दैन, अब दुईजना यता कता हरा एक दिन आउनु त बिचो नि।
ड्राइभर पनि पैसा यिनीहरूले दिएको छैन भनेर टेन्सन भयो, जबरजस्ती ल्याएको यिनीहरूले पैसा पनि दिएको छैन, कहाँ गयो गयो भन्यो होला नि ड्राइभरले नि।
अनि यता आएर पो अनि
हेर्छ, यसो गर्छ, आउँदैन त, आउँछ आउँदैन त।
त्यो भनेपछि त मलाई पनि कता कता लाग्यो।
मैले पक्कै।
मैले त्यो केटा चिनेको होला र त, फोन सोन होला र त, हेरौँ होला।
नम्बर छैन अरे ड्राइभरको फेरि,
फोन गर्नु भनेको भने कहाँ
त्यो अघि थिएन भन्थ्यो नि त उसले।